आदरणीय दर्शकवृन्द नमस्कार। मिलाप अनलाइन टिभीबाट म बालकृष्ण आरएस। जितपुर सिमरा उपमहानगरपालिका अन्तर्गत पर्ने वार्ड नम्बर 3 अवस्थित निवासी विष्णु प्रसाद पन्थको श्रीमती नबिना पन्थ एक गतेका दिन 10:30 बजे राति अहिले बेपत्ता भएकी नबिना पन्थ भने अहिले उहाँको खोजी जारी रहेको छ। आउनुहोस् दर्शकवृन्द, तीनवटा बालबच्चा छोडेर कहाँ गइन्, त्यसैको खोजी जारीको लागि आज हामीले यो रिपोर्टिङ तयार गरेका छौँ। दर्शक आउनुहोस्, हामी आजको रिपोर्टिङ यहाँहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। मोबाइलले विकृति पनि लिएर आउँछ, मोबाइलले टाढा टाढाको मान्छेहरूसँग पनि चिनाजानी गराउँछ, आफ्नो मान्छेलाई नजिक बनाउँछ। त्यही सन्दर्भमा उहाँको भनाइअनुसार केही समय अगाडिदेखिबाट मोबाइलमा बिजी रहिरहने उहाँका श्रीमानले हामीलाई बताउनु भएको थियो। 10:30 बजे राति उहाँ आफ्नै श्रीमानको आँखा छलेर बेपत्ता भएकी नबिना यिनै हुन्। 27 वर्षीय नबिना पन्त एक गतेका दिन 10:30 बजे राति उहाँ हराउनु भएको छ र उहाँकै खोजी कार्यको लागि हामीले आजको भिडियो तयार पारेका छौँ। आउनुहोस्, कहाँ गइन्, के कारणले उहाँले एक्कासी घर छोडेर तीनवटा बालबच्चा छोडेर जानुभयो, उहाँको बारेमा हामी छोटो कुराकानी गर्नेछौँ। र भर्खरै बनाएको यो नयाँ घरमा पनि उहाँ बस्न पाउनु भएको छैन। यो नयाँ घर भर्खर बनाउनु भएको छ। सुख दुःखसँग केही समय अगाडिदेखिबाट जगदम्बामा कार्यरत हुनुभएको विष्णु पन्थ अहिले श्रीमती हराएको कारणले गर्दा उहाँ पीडित अवस्थामा हुनुहुन्छ। दर्शकवृन्द आउनुहोस्, हामी छलफल गर्नेछौँ, सोधपुछ गर्नेछौँ। उहाँको आफ्नो बाबा आमा पनि आउनुभएको छ, उहाँको छोराछोरीहरूसँग पनि कुराकानी गर्नेछौँ। तपाईँ हेर्दै गर्नुहोस् मिलाप अनलाइन टिभी। यहाँको शुभ नाम?
विष्णु प्रसाद पन्त।
अनि कहिलेदेखिबाट हराउनु भएको?
एक गते राति 10:30 बजे।
के भएको थियो कि घरमा?
घरमा खासै केही भएको थिएन। के अरे म बेलुका घरमा जाँदाखेरि चाहिँ खाना पनि खाइरहेको रहेछ। अनि त्यसपछि भोइस मेसेजमा बोलिरहेको छ। अनि मैले चाहिँ के भने नि भोइस मेसेजमा तँ किन यति बोलेको, पहिला खाना खानु पर्दैन, खालि मोबाइलमा मात्रै व्यस्त हुने भनेर मैले त्यति मात्रै शब्द भनेको थियो। अनि यतापट्टि रुममा म आयो। अनि उसले म जान्छु भनेर भन्यो। अनि के अरे झोलामा कपडा सबै प्याक गऱ्यो। अनि न्याडो छानेर के के हाल्नु खोजेको थियो, मैले त्यो चाहिँ निकालेर राख्यो। अनि पैसा माग्यो, पहिला 100 रुपियाँ पैसा माग्यो, 200 रुपियाँ माग्यो। अनि मैले मजा गरेँ होला नि भनेर सोद्धा सोद्धा मोबाइल पनि दियो। अनि मजा गरेँ होला बानी उसको के अरे मजा गर्ने बानी, ल नि त 1000 रुपियाँ ला भनेर मैले भन्यो। अनि ऊ कपडा उठाएर ऊ निस्क्यो। अनि मैले बाटोसम्म हेर्दाखेरि ऊ गइरहेको देख्यो। अनि छोराछोरीलाई ढोलास भनेर भने मैले। अनि एकछिनपछि म रोडसम्म जान्थेँ नि, त्यहाँबाट ऊ गायब भयो। कहाँ गायब भयो, के गायब भयो।
आफ्नो मान्छेहरू सबै ठाउँमा खोज्नु,
आफ्नो मान्छे सबै ठाउँमा ससुराली गएर पनि आयो दाइहरू। अब मैले सबैसँग कन्ट्याक्ट गरेँ, केही पत्ता लागेन।
यहाँको सम्बन्धहरू चाहिँ कस्तो थियो?
सम्बन्ध भन्दा नि ऊ प्रायः मोबाइलमा व्यस्त हुने। अनि त्यो मोबाइलको कारणले गरेर मैले उसलाई गाली चाहिँ गरिरहन्थ्यो, धेरै मोबाइलमा व्यस्त नहो, मेरो नि मोबाइल उठाउँदैन, किन मेरो मोबाइल उठाउँदैन भनेर कोही बेलामा रिसले म पनि मुखमा जे आयो त्यही भनिदिन्थ्यो, त्यही थियो। अनि
यहाँलाई कसैसँग शङ्का छ?
शङ्का त अब घरमा बसिरहन्थ्यो, कसैसँग म शङ्का चाहिँ छैन, छ भने चाहिँ मोबाइलमा चाहिँ व्यस्त भइरहन्थ्यो।
पहिले योभन्दा अगाडि चाहिँ कस्तो थियो सम्बन्ध? राम्रै थियो?
सम्बन्धको कुरा गर्दाखेरि अब मैले चाहिँ घरमा उसलाई जे भने त्यही पुऱ्याइदिएको थियो। अब उसलाई मैले अब घाम हुन्छ भनेर म आफैले तरकारी सरकारी सबै घरमै ल्याएर राखिदिन्थेँ।
सबै कुरा गर्थेँ।
अचानक त गएको होइन होला नि, तपाईँहरूको बिचमा केही झगडा भयो होला अथवा केही
झगडा भन्दा नि यता के अरे मजा मजामा कहिलेबाट झगडा हुन्थ्यो। अनि मलाई चाहिँ के भन्थ्यो, मलाई चाहिँ के उ लाग्थ्यो भने उसले प्रायः जस्तो मेरो फोनै रिसिभ नगर्ने। अनि त्यसपछि त्यो रिसिभ नगरेको कारणले गरेर मैले उसलाई के गाली गरिरहन्थ्यो। अनि छोराछोरीलाई राम्रोसँग केयर गर भन्यो, राम्रोसँग केयर गर भने त्यसरी पनि गाली गरिरहन्थ्यो।
कुट्ने पिट्ने गर्नुभएको थियो कहिले?
कुट्न पिट्ने भने कहिले कहिले आकाश झुकल पिट्ने त पिट्थेन, आकाश झुकल एक आराम डिसेस पर्थ्यो। अलिकति के गर्यो ऊ गऱ्यो भने ऊ के अरे चारैतिर के अरे हल्ला गरेर हल्ला गर्नु थाल्यो। उसले भन्थ्यो के अरे कराउँथ्यो मलाई, यस्तो गर्नु लाग्यो भनेर भन्थ्यो। अनि
पिट्नु भनेपछि यहाँले कहिले कहिले पिट्नु भएको थिएन उहाँलाई?
आकाल झुकल हदै ऊ के अरे प्याङ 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 बोलिरह्यो भने चाहिँ हटे भनेर कहिले एक दुई झापडा हान्थ्यो। त्यो कहिले काहीँ नभए ऊ धेरै बोल्ने बानी। अनि आफूलाई अब यता घर बन्यो उता टेन्सन, एक्लै कमाउने मान्छे, अब त बालबच्चालाई हेर्नु पऱ्यो सबै उनी अलि आफ्नो पनि माइन्ड अलि ऊ भइरहेको थियो, तनाव भइरहेको थियो। त्यही कारणले
यो जाने दिनमा चाहिँ के भएको थियो होला उहाँ यहाँको योभन्दा अगाडि के भएको थियो जाने दिनसम्मकै सम्बन्ध?
जाने दिनभन्दा नि अगाडि, त्योभन्दा एक दिन अगाडि म काठमाडौँबाट आएको। काठमाडौँबाट आएर घरमा सुत्दाखेरि चाहिँ उसले मलाई के भन्थ्यो भने मलाई बच्चालाई पनि टेन्सन दिने, बुढालाई पनि टेन्सन दिने, म घरमा बस्दिनँ भन्नु उसले मलाई त्यो जवाफ फर्कायो। त्यति फर्कायो। अनि म हेटौँडा गएर चस्मा उ गर्नलाई, अनि त्यताबाट मास्क सास्क पनि ल्यायो, बेलुका बनायो। अनि म यता राममान आयो काम परेर। अनि त्यसपछि बेलुका जाँदाखेरि त्यही कुरा मैले भन्दाखेरि किन व्यस्त हुन्छ खालि त मोबाइलमा त किन व्यस्त हुन्छ भनेर त्यही कुरामा हो, कुरा के
यहाँलाई अलि केही कुराहरूमा उहाँ मोबाइलमा व्यस्त हुनुहुन्थ्यो अथवा उहाँ कसैसँग कुरा गर्नुहुन्थ्यो, यहाँले कहिले पनि उहाँको मोबाइलहरू चेक गर्नु भएन?
चेक गर्नु भने मलाई त्यस्तो खासै आउँदैन मोबाइल चलाउनलाई।
हजुर।
त्यो मोबाइलको के अरे मोबाइलको यो ऊ गर्ने त्यो गर्ने मलाई केही आउँदैन। म अहिले यसो फ्रेन्ड छ भने यसो आफन्तहरूसँग बोल्न मात्रै आउँछ, अरू केही आउँदैन। म्यासेजहरू पनि खासै आउँदैन, म्यासेज लेख्न आउँदैन, अनि त्यो म्यासेज उ गर्न पनि आउँदैन। उसलाई सबै कुरा आउँछ। अनि खालि जो भने नि खालि मेरो आफन्त हो भनेर मात्रै भन्थ्यो उसले, जोसँग बोले पनि।
ए हजुर हजुर।
अनि घरमा टाइम टाइममा आउँदाखेरि ऊ प्रायः म कुनामा बसेर मोबाइल खेलिरहेको हुन्थ्यो, बोलिरहेको हुन्थ्यो। अनि मैले के हो कोसँग बोलेको भन्दाखेरि हे कोहीसँग होइन आफन्तसँग भनेर खालि त्यही मात्रै उ गर्थ्यो।
यहाँलाई के लाग्छ, मेरो श्रीमती अरूसँगै गयो जस्तो लाग्छ कि अथवा मलाई दङ्ग्याएर आफ्नो मान्छेहरूको घरमा गएर बसेको छ कि जस्तो लाग्छ? कस्तो लाग्छ, के लाग्छ यहाँलाई?
अब के लाग्छ भने अब कतैतिर गएछ भने, अब अरूसँग गएछ भने पनि आफन्तसँग गएछ भने एकचोटि भेट गरेर छलफल गरेर बस्न मन छैन भने पनि उसकै मनले अब मेरै गल्ती छ भने नि त्यो मेरो गल्ती म स्वीकार्छु। अब कुनै बेला मिस्टेक हुन्छ, तनावले पनि एक्लै यता दौडिने उता दौडिने हुन्छ, तनावले मिस्टेक हुन्छ, बोलीमा मिस्टेक हुन्छ, अनि त्यही कारणले नि हो।
यदि अरूसँग गएको रहेछ भन्ने कुरा यहाँले थाहा पाउनुभयो भने के गर्नुहुन्छ? उहाँलाई स्वीकार्नुहुन्छ त?
अनि पहिला बसेर आफन्तहरू बोलाएर अनि मेरो आफन्तहरू राखेर अनि छलफल गरेर अब त्यो बस्ने हो कि के गर्ने हो, अब त्यो मसँग बसेर खुसी हुन्छ, खुसी हुन्छ भने बस्नु पऱ्यो, खुसी हुँदैन भने पनि अब उसो आफ्नो स्थान लगाएर आफ्नो तरिकाले जान्छ।
के भन्नुहुन्छ अहिले हाम्रो यो मिडिया मार्फत उहाँलाई?
बच्चाहरूको लागि मात्रै अलिक टेन्सन भएको, सानो सानो बच्चाहरू छ, खालि मम्मी खोज्छ त्यति मात्रै हो।
आइदियोस् भन्ने यहाँको इच्छा छ है।
त्यो आइदियोस् भने
प्रहरी प्रशासनलाई यहाँले खबर गर्नुभयो?
प्रहरी प्रशासनमा मैले चाहिँ एउटा निवेदन हालेको छु, फोटो दिएछु, नम्बरहरू कन्ट्याक्ट नम्बरहरू सबै कुरा दिएछु। अहिलेसम्म पुलिस प्रशासनले मलाई कुनै के अरे खबर पनि गरेको छैन।
कति बजी हिँड्नु भएको होला यहाँबाट?
घरबाट त्यस्तै 10:30 बजे निस्किएको, 1 गते राति 10:30 बजे।
अनि उहाँ जाँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म जाँदाखेरि म घरमै थियो,
तपाईँको अगाडिबाट गएको?
मेरै अगाडिबाट गएको।
तर यहाँलाई लागेन कि मेरो श्रीमती कतै जाँदैछ भनेर,
उसले एकदम प्रायः जस्तो मजाकै गर्थ्यो, मेरो कुरा मजाकै जस्तो खेल उडाउँथ्यो प्रायः जस्तो। त्यही कारणले मजाक सोच्यो होला, जहिले पनि मजा गर्ने बानी। उसले त्यो कहीँ जाँदैन मेरो बुढी भन्ने मेरो आफ्नो मनमा चाहिँ के अरे त्यो लागेको थियो मलाई चाहिँ।
मेरो श्रीमती त्यसरी भाग्दैन, यो मजाकै जस्तो लाग्यो यहाँलाई है?
यति दुःख पर्दाखेरि कोही बेलामा एक मुठी चामल घरमा नआउँदै थियो, त्यस्तो दुःख पर्दाखेरि ऊ गएन।
अहिले यो स्थितिमा के जान्छ भने अहिले त सबै कुरा पुगेको छ, सबै कुरा घर बनायो, सबै कुरा पुगेछ, सबै कुरा गर्दाखेरि पनि ऊ अब मातेर गयो भने अब मैले भन्नु के छ र?
यो बनाएको नयाँ घर हजुरकै हो है?
यो म भर्खर नयाँ बनाएको घर मेरो सरेको छैन।
यहाँ सर्नु भएको छैन?
अहिले अलि पैसाको अलि कमी छ, त्यही कारणले नसरेको।
यहाँ अहिले डेरा लिएरै बस्नु भएको हो?
डेढामा बस्छु म,
कहाँ बस्नुहुन्छ डेरा लिएर?
जितपुर पाटोल 7 नम्बर वार्ड।
ए, कहिलेदेखिबाट बस्नु भएको त्यहाँ?
त्यहाँ 10 वर्ष जति भयो।
त्यो 10 वर्षदेखिबाट बसोबासो गर्दै आउनुभएको छ जितपुरमा। अनि यहाँलाई कसैसँग शङ्का लागेको छ, यदि मेरो श्रीमती कसैसँग बोलिरहेको थियो भन्ने यहाँलाई शङ्का कसैसँग छ त?
मैले उसलाई कहिले पनि शङ्का चाहिँ गर्थेन। अनि 1-2 घन्टा हरायो भने चाहिँ मैले गाली चाहिँ गर्थेँ है भनेर अहिले मुख चाहिँ छाडिदिन्थेँ, त्यति हो मेरो गल्ती भनेको। अनि मेरो बुढीसँग शङ्का, उसँग मेरो त्यो मनमा कहिले शङ्का छैन। गाली गऱ्यो भने नि भोलिपल्ट मलाई मैले किन गाली गरेँ भने मेरो मनमा चाहिँ हुन्थ्यो,
फेरि पछुतो लागिहाल्थ्यो।
पछुतो लाग्थ्यो। अनि मैले मिनट मिनटमा उसलाई के गरिरहेको छ, खाना खायो खाएन, टाइममा खाना खानुपर्छ भनेर मैले जहाँ बसे नि मैले मिनट मिनट उसलाई फोन चाहिँ गरिरहन्थेँ।
भनेपछि यहाँले कहिले पनि शङ्का गर्नु भएन, यहाँको सम्बन्ध एकदम राम्रो थियो घर परिवारमा।
सम्बन्ध राम्रो, घरको सम्बन्ध एकदम राम्रो थियो। अब कसैसँग लाग्छ भने मलाई त्यो मनमा पनि भएन। त्यत्रो हुँदाखेरि त अहिले बच्चा सानसानो त्यति दुःख पाउने बेला त ऊ गएन। अनि मलाई केही शङ्का लागेन ऊ यसरी छोडेर जान्छ भनेर।
अन्तिममा यहाँले श्रीमतीलाई के भन्नुहुन्छ यदि उहाँले हाम्रो भिडियो हेरिरहनु भएको छ भने?
अब कहीँ छ भने एकचोटि कन्ट्याक्टमा आऊ, एकचोटि बच्चाहरूको माया छ भने तिमी आऊ, अनि आएर केही भन्नु छ भने आएर भन। तिम्रो बुवा आमा पनि बोलाउँछु, दाजुभाइ सबैलाई बोलाउँछु, एक ठाउँमा बसौँला, कुरा गरौँला। मनमा दुःख लागेको कुरा छ भने भन, मलाई यस्तो भएछ उस्तो भएछ, मलाई मैले टर्चर दिएँ भने त्यो पनि भन, आफ्नो मनमा लागेको कुराहरू सबै कुरा आएर सेयर गर। बच्चाहरू तनावमा छ, त्यही कुरा भन्नु म चाहन्छु।
तर घरमा चाहिँ आऊ हैन? तिम्रो नाम के हो सानो? नौमी पन्थ। अनि तिम्रो?
पिटर पन्त।
पिटर पन्थ। अनि तिम्रो?
हेर्नुहोस् भन्दा
एनोस पन्थ। मम्मी कहाँ जानुभएको?
थाहा छैन।
थाहा छैन? तिमीलाई पनि थाहा छैन? मम्मीको याद आउँछ सानो?
सिकाउन पनि
मम्मीको याद आइरहेछ? मम्मीलाई के भन्नु छ अहिले?
छ।
के भन्नु छ भन त मम्मीलाई, म खबर पठाइदिन्छु।
मम्मी आउनु अहिले।
घरमा आउनु है मम्मीलाई।
हुन त तपाईँ जहाँ पनि हुन्छ, हाम्रो घरमा आउनु, बाबाले केही हुँदैन आउन। अनि ठुलो बाबाले सम्झाउनुहुन्छ, बाबाले सम्झाउनुहुन्छ, घरमा आउनु, के हुनु हुँदैन।
बुवा नमस्ते। अरू के यहाँको शुभ नाम?
नमस्ते, रामप्रसाद।
छोरी कहाँ गयो भन्ने कुराहरू यहाँलाई केही जानकारी छ त?
केही जानकारी पनि छैन। अब 1 बजे राति यहाँबाट खबर पाएको थिएँ। अनि त्यो 1 बजे रातिबाट मलाई निन्द्रा लागेको पनि छैन। त्यो कहाँ गएको छ के गरेको छ भन्ने कुरा थाहा पनि छैन। त्यो कान्छी बुहारी पनि पिर मानिरहेको छ, ठुली बुहारी पनि पिर मानिरहेको छ। कहाँ गएको छस् के गरेको छस् तुरुन्त खबर दे, जहाँ भए पनि, अथवा फोन गरेर होस् के गरेर हुन्छ, हामीलाई चाहिँ अब जानकारी दे यहाँ छौँ भनेर। बस्न मन लाग्यो भने तँलाई यहाँ आएर बस, ऊ छोरी रोइरहेछ, कान्छो छोरो रोइरहेछ, त यस्तो के गरेर चाहिँ हिँडे, कि मेरो मन बिग्रिरहेछ भने मेरो मन बिग्रिरहेछ भन्, होइन भने त किन यसरी हिँडिस्? मैले त मेरो छोरी छोरी भने तेरो मलाई कति चाहिँ माया लागेको थियो। कुनै दिन मैले तँ भन्ने शब्द मैले ल्याएको थिएँ, मैले छोरी नै मैले भनिरहेको छु।
सुन्नु न बुवा, यहाँ छोरी र ज्वाइँको सम्बन्ध कस्तो थियो हजुरलाई थाहा?
छोरी र ज्वाइँको सम्बन्ध त्यो नराम्रो जस्तो मलाई कहिले पनि लागेको थिएन। अब उहाँले माइत जाँदा नि फोन गरिरहनुहुन्थ्यो, आधा आधा घन्टा के गरेका छौ कसो गरेका छौ भनेर अब फोन गरिरहनुहुन्थ्यो।
अब त्यो मलाई सम्बन्ध मलाई राम्रै लागिरहेको थियो, नराम्रो लागेको थिएन। मलाई त्यो कुट्ने पिट्ने गाली गरे जस्तो पनि लागेको थिएन। कहिले मलाई ल ज्वाइँले यसो गर्नुभयो भन्ने कुरा उसले गर्ने नै थिएन।
भागेर कहिले आएको थियो तपाईँ?
कहिले पनि थिएन, भागेर आएन।
सँगै नै आउनुहुन्थ्यो? यहाँलाई केही शङ्का छ त मेरो छोरी कसैसँग गयो भने जस्तो केही शङ्का लागेको छ त?
केही शङ्का नि लागेन, कोहीसित गएको छ जस्तो नि शङ्का लागेको छैन। कतै यतै वरिपरि कतै बसिया छ कि मेरो छोरी भन्ने मलाई चाहिँ त्यही सम्झना लागिरहेछ।
के भन्नुहुन्छ यहाँ छोरीलाई अहिले?
छोरी तिमी केही गरी पनि सम्पर्कमा आइदेऊ भन्ने प्रतीक्षामा छु म।
ए हस् त बुवा। नमस्ते आमा, हजुरको शुभ नाम?
नमस्ते। सीता सिलवाल।
ए यहाँको घर चाहिँ कहाँ हो नि हजुर?
औरा।
औराबाट कहिले आउनुभयो?
आजै
ए कहिले जानकारी पाउनु भएको थियो यहाँले छोरी हराएको भन्ने कुरा?
1 गते।
1 गते।
हजुर।
अनि यहाँले फोनहरू गर्ने सोधखोज गर्ने गर्नुभयो?
आफन्तका सबै सोधखोज गरे, काहीँ पनि छैन भन्नुभयो। अनि अब ज्वाइँले चाहिँ यसरी छोरी हराउनु भन्नुभयो। अनि अब जहाँ जे जस्तो भए पनि जता गए पनि सम्पर्कमा आओस् भन्ने चाहन्छु।
कस्तो थियो ज्वाइँ र छोरीको सम्बन्ध यहाँलाई?
कहिले नराम्रो जस्तो लागेको थिएन, जहिले आउँदा पनि राम्रै गरिराख्नु भएको थियो ज्वाइँले। आज अचानक कसरी त्यसरी हिँडी भनेर मलाई अचम्म लागिरहेछ बच्चाहरू छोडेर।
यो अचानकै जस्तो लाग्छ कि यहाँलाई भित्री सम्बन्ध उहाँहरूको केही थियो कि तपाईँहरूले हामीलाई झुट बोल्दै हुनुहुन्छ कि केही त थियो होला नि त सम्बन्ध, नत्र भने यसरी त मान्छे
अब आउँदाखेरि सधैँभरि राम्रो गरिराख्नु भएको थियो ज्वाइँले। अब उता माइती जाँदा पनि त्यस्तै, अब नानी यस्तो उस्तो भनेर कहिले मम्मी मलाई यस्तो ज्वाइँले यस्तो गर्नुभयो नराम्रो भनेर कहिले पनि भनेको थिएन। जहिले आउँदा पनि राम्रै देखिन्थ्यो, अनि राम्रै सोचिरहेको छु मैले त।
उहाँले कुट्नी पिट्नी गर्नुभएको कुराहरू के थाहा?
अहिलेसम्म कुट्ने पिट्ने मलाई ज्वाइँले यसरी कुट्नु भयो भनेर अहिलेसम्म खबर पाएको छैन मैले।
त्यस्तो केही पनि भन्नु हुँदैन थियो यहाँले।
अह, केही पनि खबर भन्दैन थियो छोरीले।
उहाँको विवाह भएको कति वर्ष भयो यहाँले केही थाहा?
मलाई खै बिहे भएको त कति वर्ष भयो बाबा?
उहाँलाई
13 वर्ष भयो बिहे गरेको।
यो 13 वर्षको 13-14 वर्ष भयो विवाह भएको।
13-14 वर्ष भयो।
हजुर,
यो उहाँहरूको लभ म्यारिज हो कि यहाँहरूले नै कन्यादान दिएर पठाउनु भएको हो?
13 वर्ष त थोरै भयो।
आफै मन परेर बिहे गरेको।
लभ म्यारिड हो है उहाँहरूको।
हजुर।
ए के भन्नुहुन्छ छोरीलाई?
14 वर्ष।
जहाँ गए पनि सम्पर्कमा आइदियोस् उसलाई। अब कोही मन परेछ भने नि मलाई यस्तो मन परेछ म बस्दिनँ ज्वाइँसँग भनोस्, अनि सम्पर्कमा आइदियोस्।
राम्रो लाग्छ तपाईँहरूलाई यस्तो भनेको छोरीले?
राम्रो त लाग्दैन, बच्चा बच्चीको मुख हेरेर भए पनि ज्वाइँको मुख नहेरे पनि बच्चा बच्चीको मुख हेर्नु पर्ने हो। अब उसलाई मनपर्छ म बस्दिनँ गर्दिनँ भन्यो भने त अब हामीले बुझाउन नि त पऱ्यो नि।
यहाँहरूले आफन्त मान्छेहरूसँग सबै ठाउँमा खोजिसक्नुभयो?
सबै ठाउँमा खोजिसक्यो, आफ्नो मान्छे भने विदेशतिर यताउता सबैतिर सम्पर्क भइसक्यो,
विदेशमा त कसरी जान सक्छ र होइन?
तर आफ्नो मान्छे हुनुहुन्छ नि त विदेशमा।
ए ए ए अनि यो वरपर केही सम्पर्क छ यहाँलाई?
वरपर सबैसँग कन्ट्याक्ट भइसक्यो आफ्नो मान्छेहरूसँग।
ए हस् त आमा, हामीसँग यो कुराकानीमा धेरै धन्यवाद यहाँलाई।
नमस्ते।
दर्शकवृन्द, हामीले विष्णुप्रसाद पन्तको श्रीमतीको बारेमा उहाँको खोजी कार्यको लागि यो भिडियोलाई हामीले प्रसारण गरेका छौँ। र नबिना बहिनी, तपाईँ जहाँ हुनुहुन्छ, जस्तोसुकै अवस्थामा हुनुहुन्छ, तपाईँको तिनवटा बालबच्चाको भविष्यलाई सम्झेर भए पनि तपाईँ आफ्नो घरतर्फ आउनुहोस्, किनकि तिनवटा बालबच्चाले तपाईँलाई धेरै नै सम्झिरहेको छ। यदि तपाईँले यो भिडियो हेर्दै गर्नुभएको छ भने तपाईँ फर्केर आफ्नो घरतर्फ आउनुहोस् र सम्बन्धित निकायसँग पनि ध्यान जाओस्। सम्बन्धित निकायले पनि यो विषयलाई मध्यनजर राखेर उहाँको श्रीमतीलाई खोजी कार्यको लागि जारी राखिदिनुहोस् भनी म अनुरोध गर्दछु। दर्शकवृन्द, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रियाहरू गर्न सक्नुहुनेछ र लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सनुहोस् भन्दै म बिदा हुन चाहन्छु। तपाईँ हेर्दै गर्नुहोस् मिलाप अनलाइन टिभी। हस्त, नमस्ते।